हरेक वर्ष जस्तै यो वर्ष पनि अमेरिकाले डिबी चिट्टा गत असोजमा नै खोलेको थियो। तपाईमध्ये को को साथीहरूले त्यतिखेर डिबी भर्नुभयो? डिबी चिट्टामा आवेदन गर्नुभएका तपाई सम्पूर्ण साथीहरूमध्ये को को साथीहरू भाग्यशाली हुनुहुन्छ? त्यसको नतिजा तयार भइसकेको छ। अब त्यसको लागि तपाईले लामो समय कुर्नु पर्दैन। वैशाख 22 अर्थात् मे 4 आजकै दिन तपाईले भर्नुभएको डिबी लटरीको नतिजा सार्वजनिक हुँदैछ। नेपाली समय अनुसार राति 9:45 पछि नतिजा सार्वजनिक हुनेछ र तपाईले हेर्न सक्नुहुनेछ। डिबी लटरीको नतिजा अन्य नतिजा जस्तो विभिन्न एसएमएस एवं जिमेल मार्फत कुनै पनि जानकारी प्राप्त नहुने र जसका लागि अफिसियल वेबसाइटमै गएर हेर्न सकिन्छ। त्यसैले पनि डिबीको नतिजा हेर्न जान्न जरुरी छ। यदि तपाईले जान्नुभएको छैन र तपाईले पनि डिबी भर्नुभएको छ भने आजको भिडियो तपाईका लागि एकदमै महत्त्वपूर्ण हुनेछ। आज आफ्नै मोबाइलबाट तपाईले भर्नुभएको डिबीको नतिजा हामी कसरी हेर्न सकिन्छ भनेर देखाउनेछौँ। युएसए सरकारको आधिकारिक वेबसाइटले दिएको जानकारी अनुसार यो वर्ष पनि विश्वभरिका करिब 55,000 मानिसहरूलाई अमेरिकाले डिबी लटरी मार्फत अमेरिका भित्र्याउँदैछ। जसमध्ये प्रत्येक देश अर्थात् डिबी लटरीका लागि खुल्ला गरिएका आवेदनहरू जुन जुन देशबाट अमेरिकाले लिएको छ ती देशहरू मध्येबाट कम्तीमा पनि 7% मानिसहरूलाई लिने भनेर जानकारी गराएको छ। जस अन्तर्गत नेपालबाट पनि कम्तीमा 3500 देखि 3800 सम्म मानिसहरूलाई डिबी पर्नेछ। त्यसैले तपाईले यदि डिबी भर्नुभएको छ भने तपाईको भाग्य चिट्टा पनि खुल्न सक्छ, तपाईका लागि अमेरिकाको ढोका खुल्न सक्छ। आज वैशाख 22 शनिबार अर्थात् मे 4 तारिकको नेपाली समय अनुसार 9:45 पछाडि मात्र हेर्न सकिने गरी डिबी लटरीको नतिजा सार्वजनिक हुँदैछ। त्योभन्दा पहिले डिबी लटरीको नतिजा कसरी हेर्ने त्यसको बारेमा म तपाईहरूलाई सिकाउँदैछु, जसको रिजल्ट तपाईले आफ्नो कम्प्युटर, ल्यापटप अथवा आफ्नै मोबाइलबाट पनि सजिलै हेर्न सक्नुहुनेछ। तपाई धेरै साथीहरूले मोबाइल प्रयोग गर्नुहुन्छ, त्यसैले पनि तपाई सम्पूर्ण साथीहरूका लागि सजिलो होस् भनेर म आफ्नो मोबाइल स्क्रिन सेयर गरी तपाईलाई कसरी डिबीको नतिजा हेर्न सकिन्छ सिकाउँदैछु। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ, जसका लागि म तपाईहरूलाई आफ्नो मोबाइलको स्क्रिन सेयर गर्दैछु। म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु, जसका लागि सबैभन्दा पहिले तपाईले कुनै पनि एउटा वेब ब्राउजर खोल्नुहोला। म आफ्नो मोबाइलको क्रोम ब्राउजर खोल्दैछु। क्रोम ब्राउजरमा गएर तपाईले युएसए डिबी लटरीको आधिकारिक वेबसाइट dvprogram.state.gov type गर्नुहोला। त्यसपछि तपाईहरूमा यस्तो खालको इन्टरफेस आउनेछ, जसमा thank you लेखेको छ र यसलाई हामीले अलिकति स्क्रोल डाउन गर्यो भने चेक स्ट्याटस लेखेको देख्न सक्नुहुनेछ। चेक स्ट्याटसमा क्लिक गर्यो भने यस्तो खालको इन्टरफेस आउँछ। यसको एक नम्बरमा तपाईले देखिराख्नु भएको छ कन्फर्मेसन नम्बर, जहाँ तपाईले कन्फर्मेसन नम्बर राख्न सक्नुहुनेछ। तपाईले डिबी भर्दाखेरि प्राप्त गर्नुभएको कन्फर्मेसन नम्बरलाई तपाईले यसमा कपी गर्नुपर्नेछ। यदि तपाईसँग भएको कन्फर्मेसन लेटर हरायो र तपाईसँग कन्फर्मेसन नम्बर छैन भने पनि चिन्ता मान्नु पर्दैन। तपाईले यदि कन्फर्मेसन नम्बर तपाईको हराएको छ भने पुनः प्राप्त गर्न सक्नुहुनेछ, जसका लागि तपाईले कन्फर्मेसन नम्बरको तलतिरपट्टि देख्नुभएको छ फर्गेट कन्फर्मेसन नम्बर भनेर लेखेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस आउँछ, जसमा तपाईले लास्ट नेम, मिडिल नेम र फर्स्ट नेमको अप्सन पाउनुहुनेछ र त्यसमा तपाईले डिबी लटरी भर्दाखेरि जुन नाम इन्टर गर्नुभएको थियो त्यही नाम जस्ताको तस्तै सेम हुनुपर्नेछ। त्यति नाम इन्टर गरिसके पछाडि तपाईले डेट अफ बर्थ पनि यसमा भर्नुपर्नेछ र सँगै यहाँ इमेल आइडी दिएको छ। जुन इमेल आइडी तपाईले डिबी भर्दाखेरि प्रयोग गर्नुभएको थियो सो इमेल आइडीलाई यसमा इन्टर गर्नुभयो र तलको अथेन्टिकेसनमा दिएको क्याप्चालाई भरेर सबमिट गर्नुभयो भने तपाईलाई कन्फर्मेसन नम्बर पुनः प्राप्त हुनेछ। यसरी कन्फर्मेसन नम्बर प्राप्त गरिसकेपछि तपाई फेरि ब्याक गएर अघिल्लो पेजमा नै आउनुपर्नेछ, जसमा कन्फर्मेसन नम्बर दिएको छ। त्यो कन्फर्मेसन नम्बरलाई यसमा इन्टर गर्नुहोला। त्यसपछि 2 नम्बरमा रहेको लास्ट नेम अर्थात् फ्यामिली नेमलाई टाइप गर्नुहोला। फ्यामिली नेम भन्नाले तपाईको थर त्यहाँ टाइप गर्न सक्नुहुनेछ। त्यसभन्दा तल गइसकेपछि तेस्रो नम्बरमा रहेको छ इयर अफ बर्थ अर्थात् तपाईको जन्मेको साल। यसमा चाहिँ तपाईले पुरा जन्ममिति राख्नुपर्ने छैन, तपाई जन्मिनु भएको साल मात्रै इन्टर गर्दा हुन्छ, जसका लागि तपाईले साल चाहिँ एडीमा राख्नुपर्नेछ। त्यसपछि भने 4 नम्बरको अथेन्टिकेसन मार्फत तपाईले दिएको क्याप्चा तलको बक्समा भर्नुपर्नेछ। यदि तपाईले त्यो क्याप्चा बुझ्नु भएको छैन भने माथिपट्टि दिएको बटनमा थिचेर पुनः नयाँ क्याप्चा प्राप्त गर्न सक्नुहुनेछ। साथै सो क्याप्चामा के लेखिएको छ भनेर तल्लो बटनमा क्लिक गरेर त्यो सुनेर पनि तपाईले त्यहाँ भर्न सक्नुहुनेछ।
E 9 T 3.
त्यति भरिसके पछाडि तपाईले सबमिट गर्नुभयो भने तपाईको नतिजा तपाईको मोबाइलमै प्राप्त हुनेछ। यदि तपाईलाई यो वर्षको डिभी परेको छ भने यस्तो खालको इन्टरफेस आउनेछ, जसमा लेखिएको हुनेछ you have been selected for further processing, अर्थात् तपाईलाई डिभी परेको छ र तपाई अगाडिको प्रक्रियाका लागि छानिनु भएको छ। यदि तपाईलाई डिभी परेन भने यस्तो खालको इन्फर्मेसन आउनेछ, जसमा you have been not selected further processing भनेर आउनेछ, जसबाट तपाईलाई जानकारी हुनेछ कि यो वर्षको डिभी तपाईलाई परेन। यसरी तपाईले आफ्नै मोबाइलबाट सजिलै डिभी नतिजा हेर्न सक्नुहुनेछ। यदि तपाईले पनि डिभी भर्नुभएको छ र डिभी नतिजाको प्रतीक्षामा हुनुहुन्छ भने यही प्रक्रियाबाट डिभीको नतिजा हेर्न सक्नुहुनेछ। र तपाई सम्पूर्ण साथीहरू जसले डिभी भर्नुभएको छ सबैलाई डिभीको नतिजा सकारात्मक बनोस्, अर्थात् तपाई डिभी लटरीमा सिलेक्ट हुनुहोस्। तपाईलाई धेरै धेरै शुभकामना छ। डिभीको नतिजा आइसके पछाडि र तपाईले डिभीको नतिजा हेरिसके पछाडि तपाईलाई डिभी पर्यो कि परेन कृपया कमेन्ट बक्स मार्फत जानकारी गराउनुहोला। यति बेलासम्म भिडियो हेरिदिनु भयो तपाई सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। आगामी भिडियोमा फेरि पनि यस्तै इन्फर्मेटिभ भिडियोका साथमा तपाईहरूमाझ उपस्थित हुनेछु। आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते।